नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामीले प्रा.स अर्थात् प्राविधिक सहायक पद सम्बन्धित सम्पूर्ण जानकारी यस भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। यस भिडियोमा विशेषतः प्रा.स पद के हो, प्रा.स पदको लागि चाहिने शैक्षिक योग्यता, कहाँ काम गर्नुपर्ने हुन्छ, यसको लागि चाहिने पाठ्यक्रम, काम तथा जिम्मेवारीहरू, साथै प्रा.स को कर्मचारी भएपछि पाउने तलब तथा सुविधाहरू सम्पूर्णको जानकारी हामी बुँदागत रूपमा दिनेछौँ। अब लागौँ पहिलो बुँदातर्फ। प्रा.स पद के हो अर्थात् प्राविधिक सहायक पद के हो? प्राविधिक सहायक पद भनेको नेपाल शिक्षा सेवाको एउटा पद हो। यो निजामती सेवा अन्तर्गत शिक्षा प्रशासन पाँचौं तहको लागि सङ्घ प्रदेश लोकसेवा आयोगले खुलाउने एउटा पद हो। यो पदलाई साधारण भाषामा बुझ्दा शिक्षा सम्बन्धित काम हेर्ने पद हो भन्ने हामी बुझ्न सक्छौँ। यो चाहिँ प्रा.स पदको बारेमा थियो। अब चाहिँ प्रा.स हुन चाहिने शैक्षिक योग्यता हेरौँ। साथीहरू, प्रा.स को लागि चाहिँ शिक्षा संकायबाट +2 उत्तीर्ण भई 18 वर्ष पुरा भएको हुनुपर्नेछ र नेपाली नागरिक भएर नेपाली नागरिकता प्राप्त गरेको हुनुपर्नेछ। यहाँ चाहिँ उमेर हदलाई हेर्दा पुरुषको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै महिला तथा अपाङ्गताको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको व्यक्तिले प्रा.स को लागि अर्थात् प्राविधिक सहायक पदको लागि आवेदन दिन सक्नुहुनेछ। प्रा.समा के कस्ता अवसरहरू छ भन्दाखेरि प्रा.समा धेरै अवसरहरू हुन्छ, जस अन्तर्गत आन्तरिक र खुला प्रतिस्पर्धाबाट प्रा.स अर्थात् प्राविधिक सहायक बन्न पाउने अवसर पाइन्छ। त्यस्तै यस तहबाट माथिल्लो तहको शिक्षा अधिकृत र बिनीको लागि पनि अवसर पाउन सक्नुहुन्छ। त्यसपछि शैक्षिक योग्यता भनेको ब्याचलर डिग्री हासिल गरिसकेपछि सचिवसम्म हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ प्राविधिक सहायक पदको लागि। अब लागौँ प्रा.सले कस्तो ठाउँमा काम गर्नुपर्छ त? यसमा चाहिँ प्रा.सलाई अर्थात् प्राविधिक सहायक पदलाई दुई भागमा विभाजन गर्न सक्छ। बुँदा नम्बर 1 मा हेर्दा चाहिँ सङ्घीय प्रा.स को लागि शिक्षा मन्त्रालय वा यस अन्तर्गतका कार्यालयहरूमा काम गर्नुपर्छ सङ्घीय प्रा.स को लागि। त्यस्तै चाहिँ प्रदेश प्रा.स को लागि जिल्ला समन्वय एकाइ वा गाउँ वा नगरपालिकाका शिक्षा शाखामा काम गर्नुपर्ने हुन्छ। अब चाहिँ प्रा.स को पाठ्यक्रम हेरौँ। प्रा.स को पाठ्यक्रमलाई भन्नुपर्दा पहिलोमा प्रदेश प्रा.स को प्रदेश अनुसारको पाठ्यक्रम हुन्छ, जहाँ प्रथम पत्र 100 पूर्णाङ्कको र द्वितीय पत्र 100 पूर्णाङ्कको चाहिँ विषयगत रूपमा हुन्छ। प्रथम पत्र भनेको एमसिक्यू रहेको हुन्छ भने द्वितीय पत्र विषयगत हुन्छ र अन्तर्वार्ता चाहिँ कुनै प्रदेशमा 40 अङ्कको लिइन्छ भने कुनै प्रदेशले 30 अङ्कको समेत लिने गरेको छ। यसको पाठ्यक्रम चाहिँ प्रदेश अनुसार केही केही कुरामा चाहिँ फरक रहेको देखिन्छ। यस सम्बन्धित पाठ्यक्रम हामी आगामी भिडियोमा ल्याउनेछु। त्यस्तै सङ्घीय प्रा.स को पाठ्यक्रमलाई हेर्दा प्रथम पत्र 100 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ वस्तुगत अर्थात् मल्टिपल चोइस क्वेसन सोधिन्छ। द्वितीय पत्र चाहिँ 100 पूर्णाङ्कको हुन्छ, जुन चाहिँ विषयगत रूपमा लिने गरेको छ र अन्तर्वार्ता चाहिँ सङ्घीय प्रशासनमा 30 पूर्णाङ्कको चाहिँ लिइन्छ। यो थियो प्रा.स को लागि सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग सम्बन्धित पाठ्यक्रम। अब चाहिँ लागौँ प्रा.सले गर्ने काम तथा जिम्मेवारीतर्फ। नम्बर 1 मा शिक्षकहरूको तलब निकासा गर्ने काम, त्यस्तै दिवा खाजा रकम निकासा गर्ने, सिफारिस वा पत्र निर्माण गर्ने, अनुदान रकम निकासा गर्ने, कासको रकम निकासा र अनलाइन इन्ट्री गर्ने काम चाहिँ प्रा.स.को रहेको छ। त्यस्तै चाहिँ अर्को स्थानीय तहको शिक्षा सम्बन्धित अभिलेख व्यवस्थापन गर्ने, तलबी प्रतिवेदन राष्ट्रिय किताबखाना शिक्षकबाट प्राप्त गरिने सोहीको अनुसार तलब निकासा गर्ने काम प्रा.स.को रहेको छ। त्यस्तै गरी शिक्षा सम्बन्धित योजना निर्माण गर्ने, कार्यान्वयन गर्ने र कार्यान्वयनका लागि सहजीकरण गरी अनुगमन तथा मूल्याङ्कन गर्ने काम चाहिँ रहेको हुन्छ। त्यस्तै गरी शिक्षा शाखासँग सम्बन्धित विषयवस्तुहरूको बारेमा केही निर्णय आवश्यक परेमा शाखा प्रमुख हुँदै कार्यालय प्रमुख मार्फत कार्यपालिकामा बैठक समक्ष पेश गर्ने काम पनि प्रा.स.को नै रहेको छ। त्यस्तै प्रा.स.को अर्को काम कार्यालय प्रमुख र शिक्षा शाखा प्रमुखको निर्देशन अनुसार कार्यालयको कामकाज गर्ने, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कानुन बमोजिम कार्यालयको काम गर्ने, शिक्षा सम्बन्धित स्थानीय तहको कानुन निर्माणका लागि कार्यालय प्रमुखको निर्देशन बमोजिम कार्य गर्ने काम पनि प्रा.स.कै रहेको छ। प्रा.स.ले चाहिँ शिक्षा सेवाबाट खटी आएका शिक्षकहरूलाई कानुन बमोजिम विद्यालयमा पद स्थापन गर्न सहजीकरण गर्ने, शिक्षक सरुवा सम्बन्धित कार्य कानुन बमोजिम गर्नका लागि सहजीकरण गर्ने, शिक्षा शाखा प्रमुखसँग समन्वय गरी विद्यालय अनुगमन तथा सुपर्यवेक्षण कार्यमा सहयोग गर्ने काम पनि प्रा.स.कै रहेको छ। अब लागौँ प्रा.स.ले पाउने मासिक तलब तथा भत्तातर्फ, जहाँ चाहिँ प्रा.स भएको कर्मचारीले सुरुवाती तलब 34,730 रुपियाँ कमाउने गर्छ। महँगी भत्ता 2000 रुपैयाँ, ग्रेड सङ्ख्या 8, एक ग्रेड बराबर चाहिँ एक दिनको तलब चाहिँ दिन्छ। त्यस्तै नालको रकम 400 रुपियाँ दिन्छ। त्यस्तै गरी अब लागौँ सेवा सुविधातर्फ, जहाँ प्रा.स भएको कर्मचारीले सञ्चय कोष, बिमाको सुविधा, आवास, जग्गा, शैक्षिक कर्जाहरू, त्यस्तै 180 दिन सञ्चित बिदा, अन्य विविध सुविधाहरू चाहिँ पाउने गर्छ। यो भिडियो थियो प्रा.स अर्थात् प्राविधिक सहायक सम्बन्धित सम्पूर्ण जानकारीको बारेमा। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।